आज अन्जिला फिल्मको 33औं दिन चलिरहेको छ। बसन्त फिल्मको 11औं दिन, पिताम्बर र कर्माको भने चौथो दिन चलिरहेको छ। आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूमध्ये कुन चलचित्रले बक्स अफिसमा के कति कलेक्सन गर्यो त? साथै आज नयाँ वर्षको बिदाको दिनमा यी चलचित्रहरूमध्ये कुन चलचित्रले आज धमाकेदार कलेक्सन गर्यो त? पहिला कुरा गरौँ साथीहरू पिताम्बर फिल्मको बारेमा। नयाँ वर्ष 2082 सालको छेको पारेर गत चैत्र 29 गतेबाट प्रदर्शनमा आएको मल्टी स्टार फिल्म पिताम्बरलाई दर्शकहरूबाट प्रतिक्रिया सकारात्मक मिलिरहेको छ। शुक्रबार उत्साहजनक दर्शक पाएको फिल्मले शनिबार बिहानैबाट दर्शकहरूको भिड लागेको थियो। Kirtipur Cineplex, Big Movies, Lobby Mall, BSR Gangamall, City Square, QFX Bhaktapur, KL Tower लगायतका देशभरका अन्य हलहरूमा पनि दर्शकहरूको चाप बढेको बताइन्छ। फिल्ममा दर्शक देखिएपछि अभिनेता प्रदीप खड्का, अभिनेत्री दिव्या रायमाझी लगायत कलाकार र निर्माण युनिट उपत्यकाको हलहरूमा पुगेर दर्शकहरूसँग प्रतिक्रिया लिइरहेका छन्। हलमा कलाकारहरूसँग दर्शकहरू फोटो र सेल्फीमा समेत रमाएका छन्। निर्देशक कृषा चौलागाईले फिल्मप्रति विश्वास भएको र दर्शकहरूको सकारात्मक प्रतिक्रियाले झनै खुसी बनाएको बताइन्। अभिनेता प्रदीप खड्का, अभिनेत्री दिव्या रायमाझीले पनि पिताम्बर दर्शकहरूले रुचाएको प्रतिक्रिया दिए। उनीहरूले दर्शकको साथ र हौसला पाएको बताए। यस फिल्म पिताम्बरको मुख्य भूमिका भने दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, टीका पहाडी, सुलभ पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरव विष्ट, आशिष पुरुष, ललित विष्ट, किशोर भट्ट लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म पिताम्बरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले पहिलो दिन 50 देखि 70 लाख रुपैयाँ बराबरको कलेक्सन गरेको थियो भने दोस्रो दिन भने चलचित्रले 80 लाखदेखि 1 करोडको कलेक्सन गरेको थियो। त्यसै गरी हिजो तेस्रो दिन भने चलचित्रले 30 लाखदेखि 50 लाखसम्मको कलेक्सन गरेको छ। आज चौथो दिन चलचित्रको एडभान्स बुकिङ अकुपेन्सी हेर्दा चलचित्रले 1 करोड माथिकै कलेक्सन गर्न सक्ने देखिएको छ। आज बिहान मर्निङको सोमा 15 देखि 20% अकुपेन्सी रहेको चलचित्रको दिउँसोसम्म आइपुग्दा भने 50% अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 70 देखि 80% रहन सक्ने देखिएको छ। कतिपय हलहरूमा चलचित्रले हाउसफुल गरेर 100% अकुपेन्सी लिएको छ। साथीहरू, आज चौथो दिनको दिन भने चलचित्र पिताम्बरले 1 करोड माथिकै कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू अन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा गोल रक्षक अन्जिला तम्बापो सुब्बाको संघर्षदेखि सफलतामा तयार पारिएको चलचित्र हो अन्जिला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाको मुख्य भूमिकामा भने अन्जिला तम्बापो सुब्बा सँगसँगै दयाहाङ राई, सिर्जना सुब्बा, माउत्से गुरुङ, विजय बराल, विरूप घले, सिद्धार्थ सिंह, विप्लव राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म अन्जिलाको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 13 दिनमा 8 करोड 70 लाख रुपैयाँ बराबरको ग्रस कलेक्सन गरेको थियो भने हिजो 32 दिन पार गर्दासम्म चलचित्रले 11 करोड 60 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। चलचित्र अन्जिलाले आज 33औं दिनको दिन बक्स अफिसमा करिब 15 देखि 20 लाख रुपैयाँ कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। नयाँ वर्ष 2082 सालको छेको पारेर गत चैत्र 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र हो कर्मा। यस फिल्मलाई सौरभ चौधरीले निर्देशन गरेका छन् भने चलचित्रको मुख्य भूमिकामा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुल भूषाल, दिव्यदेव पन्त, सरिता गिरी, बेन बस्नेत, सुजन सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म कर्माको आज चौथो दिनसम्मको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले पहिलो दिन बक्स अफिसमा करिब 30 लाख रुपैयाँ कलेक्सन गरेको थियो भने दोस्रो दिन 50 लाख र हिजो तेस्रो दिन भने करिब 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यसै गरी आज चौथो दिनको दिन भने चलचित्र कर्माले करिब 20 लाख रुपैयाँ कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। गत चैत्र 22 गतेबाट प्रदर्शनमा आएको चलचित्र बसन्त आज 11औं दिनमा प्रदर्शनरत रहेको छ। यस फिल्म बसन्तको मुख्य भूमिका भने प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्कबहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे, अनुप बराल, प्रकाश घिमिरे, कमलमणि नेपाल, माउत्से गुरुङ, सिरु विष्ट, भोला सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म बसन्तको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 5 दिनमा 1 करोडको कलेक्सन गरेको थियो भने हिजो 10 दिन पार गर्दासम्म चलचित्रले 1 करोड 65 लाख रुपैयाँ कलेक्सन गरेको छ। आज 11औं दिनको दिन भने चलचित्र बसन्तले करिब 3 देखि 5 लाख रुपैयाँ कलेक्सन गर्न सक्ने देखिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरूले यी चलचित्रहरू मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र राम्रो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।